Hot News Express.
बिहिबार निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको खर्च निर्धारणको विषयमा सुझाव लिन आयोजना गरेको छलफल कार्यक्रममा राजनीतिक दलका नेताहरूले यस्तो सुझाव दिएका हुन्। नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले निर्वाचनको खर्च बढाउनुपर्छ भन्ने पक्षमा आफ्नो पार्टी नरहेको स्पष्ट पारे। उनले प्रतिनिधि सभा निर्वाचन क्षेत्रको दायरा बढेकाले सोही अनुसारको खर्च निर्धारण गर्न उपयुक्त हुने धारणा राखे। जनसङ्ख्या र भौगोलिक अवस्था आदिलाई पनि ध्यानमा राखेर निर्वाचनको खर्चको सीमा तोक्नुपर्ने उनको सुझाव छ। नेता रिजालले निर्वाचन खर्च निर्धारण गर्दा कार्यान्वयनको पक्षमा विशेष निगरानी राख्न पनि आयोगको ध्यान आकर्षण गराए।
धेरै निर्वाचन क्षेत्र बढाएको छ र इन्फ्लेसन 60% छ। बाँकी त्यसलाई कम्पाउन्ड गर्ने बित्तिकै त निकै 150को 60% गर्दाखेरि 240% मा पुग्छ। अब कति व्यवहारिक गर्न चाहनुहुन्छ, हामी राजनैतिक दलहरूलाई यो कठिनाइको कुरा पनि हो। खर्च गर्ने कुरामा धेरै गरौँ भनेर प्रस्ताव पनि राख्न नसक्ने अनि खर्चको सीमा व्यवहारिक बन्दै जाओस् भन्ने पनि चाहना हुन्छ।
नेकपा एमालेका नेता अग्नि खरेलले निर्वाचन खर्चलाई व्यवहारिक र स्वाभाविक बनाउन निर्वाचन आयोगलाई सुझाव दिए। उनले प्रतिनिधि सभा निर्वाचनको क्षेत्र विस्तार भएसँगै खर्च बढ्न जाने कुरालाई आफ्नो पार्टीले स्वाभाविकै रूपमा लिएको पनि स्पष्ट पारे। नेता खरेलले निर्वाचन खर्च कम गर्दै लैजानुपर्छ भन्ने पक्षमा आफ्नो पार्टी दृढ रहेको पनि दावी गरे।
अनुगमन गरिरहँदाखेरि त्यो कुरा कसरी रिफ्लेक्सन भएको छ लगायत कुराहरू हेर्नुपर्ने हुन्छ। म यति मात्रै कुरा गर्छु कि यसलाई व्यवहारिक बनाऊ, स्वाभाविक बनाऊ, सबैले हेर्दाखेरि ठिकै खालको गरेछन् भन्ने बनाऊ र त्यसो गर्दाखेरि मात्रै यो कुरा अगाडि जान सक्छ जस्तो मलाई लाग्छ।
नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालले निर्वाचन खर्च अधिक हुने गरेकोतर्फ पार्टीको गम्भीर ध्यानाकर्षण भएको बताए। त्यस्तै नयाँ शक्ति पार्टी नेपालका नेता नवराज सुवेदीले आफ्नो पार्टी जनमतको आधारमा राजनीतिक दलहरूले निर्वाचनमा खर्च गर्न पाउनुपर्छ भन्ने पक्षमा रहेको स्पष्ट पारे।
उम्मेदवारले मेरै खाएर यतै बस्नु, अरूको खान नजानु भन्नुपर्ने, यो त तस्बिरसहित आएको हो नि। त्यसकारण यो निर्वाचन आचार संहिता, यो निर्वाचन खर्च गर्न पाउने हद बढ्नाले नै आचार संहिताको उल्लङ्घन भएको हो।
ठुला दलहरूले जबरजस्ती चाहिँ यो खर्चमा लतार्नु भएको छ। म अब संक्षिप्तमा जान चाहन्छु। निर्वाचन आयोगले अहिले यहाँहरूले जो प्रस्ताव गर्नुभएको छ 14 लाखको जो सीमा प्रत्यक्षतर्फको प्रतिनिधि सभाको 41,500, यही पनि बढी हो भन्ने मलाई लाग्छ। पहिले 10 लाखै चाहिँ गर्दा पनि हामीलाई मन्जुर छ।
निर्वाचन आयोगले भने प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारका लागि 14 लाख रुपैयाँ खर्च गर्न पाउने प्रस्ताव अघि सारेको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले प्रति मतदातासँग हुने खर्चलाई बजार मूल्यसँग समायोजन र मुद्रास्फीतिलाई मूल आधार बनाएर प्रस्तावित निर्वाचन खर्च तय गरिएको स्पष्ट पारे। उनले राजनीतिक दलहरूकै सुझावको आधारमा वस्तुनिष्ठ निर्वाचन खर्च निर्धारण गर्न सकिने विश्वास पनि व्यक्त गरे। निर्वाचन आयोगले निर्वाचन क्षेत्रको भूक्षेत्र बढेकाले पनि निर्वाचन खर्च केही बढ्न गएको पनि स्मरण गराए।
एउटा राजनीतिक दलका उम्मेदवारले या स्वतन्त्र उम्मेदवारले प्रदेश सभा जुन प्रदेशको कन्स्टिट्युएन्सी हुन्छ त्यसमा कति खर्च गर्न पाउने हुन्छ। प्रदेशको constituency smaller than the national इलेक्सनको constituency भन्दा त सानो हुन्छ त्यो, र राष्ट्रिय कन्स्टिट्युएन्सी 165 को जुन छ त्यो स्वाभाविक रूपमा 165 निर्वाचन क्षेत्र प्रदेशको निर्वाचन क्षेत्रभन्दा ठुलो हुन्छ। यसरी दुईटा कन्स्टिट्युएन्सीको कल्पनाको आधारमा एउटा प्रदेशको निर्वाचनको उम्मेदवार हुने त्यो उम्मेदवारले गर्न पाउने खर्च र राष्ट्रिय स्तरको निर्वाचन हाउस अफ रिप्रेजेन्टेटिभको उम्मेदवारले गर्न पाउने खर्चको यो दुईटै सीमा हामीले छुट्याउनु पर्ने हुन्छ।
निर्वाचन आयोगले 2070 सालको संविधान सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फका उम्मेद्वारले 10 लाख खर्च गर्न पाउने व्यवस्था गरेको थियो। निर्वाचन आयोग ऐन 2073 को दफा 24 अनुसार निर्वाचन आयोगले निर्वाचनमा हुने खर्चको सीमा तोक्न पाउने व्यवस्था छ। सोही व्यवस्था अनुसार राजनीतिक दलहरूकै सुझावको आधारमा खर्च निर्धारणको कामलाई टुङ्गोमा पुर्याउन लागि निर्वाचन आयोगले जनाएको छ। आगामी मङ्सिर 10 र 21 गते दुई चरणमा प्रदेश र प्रतिनिधि सभा निर्वाचन हुँदैछ। आयोगले प्रदेश र प्रतिनिधि निर्वाचनको कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ।
Hot News Express.
प्रदेश नम्बर 2 मा असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तहको निर्वाचनका लागि राजनीतिक दलहरूले चुनावी प्रचार तीव्र बनाएका छन्। प्रचारका लागि दलहरूको आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरिरहेका छन्। यस क्रममा दलहरूले आचार संहिताको ख्याल नै नगरी प्रचार प्रसार गरिरहँदा आचार संहिता उल्लङ्घनका घटना समेत बढिरहेका छन्। प्रचार प्रसारको क्रममा भड्किलो बनाएको भन्दै निर्वाचन आयोगले प्रमुख दलका नेताहरूलाई स्पष्टीकरण समेत मागेको छ। मौन अवधि सुरु हुन एक दिन बाँकी रहेका बेला दलहरूले सक्ने शक्ति प्रदर्शन गर्ने क्रम बढेको देखिएको भन्दै आयोगलाई चुनाव स्वच्छ र मर्यादित बनाउने चुनौती थपिएको छ।
आचार संहिता उल्लङ्घनका घटनाहरू भएका छन् र निर्वाचन आयोगमा तेस्रो चरणको निर्वाचनको दौरान मात्रै करिब 400को हाराहारीमा उजुरीहरू, गुनासाहरू प्राप्त भएका छन् र त्यसको कारबाही किनारा पनि लगाइएको छ। कतिपय राजनीतिक दल त्यस्तै गरी उच्च पदस्थ पदाधिकारीहरूबाट पनि आचार संहिता उल्लङ्घन भएको सूचना आयोगमा प्राप्त भएपछि सो सम्बन्धमा आयोगले ध्यान आकर्षण गराउने, स्पष्टीकरण सोध्ने, पत्राचार गर्ने, सचेत गराउने काम गरिरहेको अवस्था छ।
अहिले प्रदेश नम्बर 2 मा प्रचारको क्रममा तोकिएका भन्दा बढी गाडीको प्रयोग, पार्टी झण्डा र चुनाव चिन्ह अङ्कित टी-सर्ट लगाएर प्रचार, बालबालिकाको प्रयोग गरिएको लगायत आचार संहिता उल्लङ्घन गरिएको पाइएपछि आयोगले गम्भीर ध्यान आकर्षण गराएको हो।
यस सन्दर्भमा पार्टीका झन्डा अङ्कित टोपी, टी-सर्ट प्रयोग भएको, त्यसै गरी केही सवारी साधनहरू, सरकारी सवारी साधन पनि प्रयोग भएको जस्ता कुराहरूको सन्दर्भमा आयोगको ध्यान आकर्षित भएको हो।
आयोगले अनुगमन र कारवाही गर्ने भन्दा समेत राजनीतिक दलहरूले धेरै अटेरी गर्दै आएको देखिन्छ।